हाम्रो जुन यो पोइन्टर पी बनाइयो, यहाँ यो सबै केही पनि छैन होइन। एक्स्ट्रा कुरा के भन्थ्यो भने एरे, यो एरे पनि एक किसिमको पोइन्टर हो, एक किसिमको रिफरेन्स टाइप अपरेटर हो। यसले चाहिँ एक्चुअल भ्यालु स्टोर गरेको हुन्न, त्यही भएर चाहिँ हामीले यसलाई एड्रेसको एन्ड अपरेटर युज गर्न परेन। डाइरेक्ट पोइन्टर पीमा चाहिँ नम हामीले हालियो होइन। अनि त्यसपछि एरेको एलिमेन्ट एसाइन गर्ने, यो एरेको लागि एसाइन गर्नको लागि हामीले लुप लगाउनु पऱ्यो। हामी यसमा चाहिँ फर लुप है, अनि एउटा कुरा है, यी फर इच लुप चाहिँ यसमा हाम्रो काम लाग्दैन है। फर इच लुप हामीले पोइन्टरमा युज गर्न पाइँदैन है, यो मिल्दैन है, यसलाई एरर आउँछ, यो गर्न चाहिँ मिल्दैन है। फर चाहिँ फर लुप नै लगाउनु पऱ्यो, फर लुप लगाइन्छ है। अनि फर लुप लगाइ, अनि त्यसपछि हामीलाई पोइन्टरको भ्यालु चाहिन्छ, भ्यालु निकाल्नको लागि हामी स्टार लगाउनु पर्छ। अघिदेखि भनेको पनि भ्यालुको लागि स्टार अपरेटर अगाडि युज गर्नुपर्छ, डिरेफरेन्स अपरेटर भयो नि त, यसले चाहिँ हामीलाई यसको भ्यालु दिन्छ। अनि त्यसपछि हाम्रो यसरी आयो पी प्लस I गर्न, पी मात्रै गरेर भएन, पी प्लस I, किनकि हामी तिनवटा छ, एक चाहिँ 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, अनि 1 2 3 हाम्रो आउटपुट आउँछ। यति कुरा हुन् भाइ।